जय मसीह, म सबैलाई नमस्कार। र मैले आज यो भिडियो बनाउँदैछु। भिडियोको उद्देश्य के हो, बनाउनुको उद्देश्य के हो, अब म बताउँदै जानेछु। र यो मलेसियामा, अहिले म मलेसियामा छु। मलेसिया मैले प्रवेश गरेको 7 महिना भइसक्यो। विगत 2 महिनादेखि म बिरामीको अवस्थामा छु र मेरो बिरामी चाहिँ सास रोक्ने, सास फेर्नुलाई गाह्रो र थुक सुक्ने र टाउको दुख्ने र हात खुट्टाहरूलाई जोर्नी जोर्नीमा दुख्ने र मेरो मनहरूलाई कमजोर हुने जस्तो महसुस हुने। र यस समयमा म प्रभुलाई पाएको पनि भएको अब 7 महिना भयो। जब मलेसियामा आइसकेपछि प्रभुलाई पाएँ, परमेश्वरलाई धन्यवाद होस्। र यस भिडियो बनाउनको उद्देश्य के छ भने, म आफ्नै रुममा अहिले 2 महिना भइसक्यो क्वारेन्टाइन रुममा बसिरहेको छु। क्वारेन्टाइन रुममा बसेको छु र अझै पनि म निस्किएको छुइनँ। र आफ्ना रुममा बस्दा बस्दा, क्वारेन्टाइन रुममा बस्दा बस्दै म युट्युबमा गएर युट्युब च्यानलहरूलाई हेर्न सफल भएँ। र हेर्दा हेर्दा हेर्दै गंगा प्रसाद आचार्य पास्टर बुवाको युट्युबमा हेर्न सफल भएँ। उहाँको चङ्गाई र उहाँको सेवाकाईहरू र उहाँको चङ्गाईहरू म हेर्न सफल भएँ। र उहाँको सारा सेवाकाईहरू हेर्दा हेर्दै उहाँको कन्ट्याक्ट नम्बर पनि मैले पाउन सफल भएँ। र उहाँको नम्बर मैले पाइसकेपछि म उहाँलाई इमोमा जोइन गरेँ। उहाँले एक्सेप्ट गर्नुभयो र उहाँले मलाई फोन गर्नुभयो, बाबु कहाँबाट भने, म मलेसियाबाट पास्टर बुवा, अनि किन भनेर मलाई भन्नुभयो। मेरो यस्तो बिरामी विगत 2 महिनादेखि म क्वारेन्टाइन रुममा बसिरहेको छु। मेरो बिरामी थुक सुक्ने र घाँटी सास फेर्नु गाह्रो र टाउको दुख्ने छ पास्टर बुवा, मलाई प्रार्थना गरिदिनु न भनेर मैले कल गरेँ। ए तपाईँलाई इमोमा जोइन गरेको भनेर, हुन्छ बाबु म प्रार्थना गरिदिन्छु भन्नुभयो। र प्रार्थना गरिदिनु भयो उहाँले। र प्रार्थना हुँदा हुँदा गर्दा गर्दै म अलिकति चङ्गाइ भएको महसुस पाएँ र मेरो शरीरमा जस करेन्टको झट्का हाने जस्तै महसुस पाएँ। र त्यसपछि त्यो बेलुका हामी सुत्यौँ। भोलिपल्ट बिहान गर्नुभयो। त्यसपछि उहाँले फेरि कस्तो छ शरीर, कस्तो छ बाबु अहिले भन्नु, म अहिले हिजोको भन्दा धेरै चङ्गाइ भइसकेको छु पास्टर बुवा भने। ल म बाबु फेरि आज पनि प्रार्थना गरिदिन्छु भन्नुभयो। प्रार्थना गरिदिनु भयो र म अहिलेको अवस्थामा चाहिँ मेरो थुकहरू आइसकेको छ र घाँटी सास फेर्नु एकदम ससले आइरहेछ र टाउको पनि दुख्न कम भइसकेको छ, निको भइसकेको छ। र अहिले म चङ्गाइ भइसकेको छु, छुटकारा पाइसकेको छु। प्रभुलाई धन्यवाद होस्। र अझै पनि म जिरोको जिरो निको हुन्छु भन्ने विश्वास छ, विश्वास गरेको छु। र म छिटै चङ्गाइ भएर निस्किन पाऊँ र आफ्नो ड्युटीमा जोइन हुन पाऊँ भन्ने म प्रार्थना गरिरहेको छु र म आश गरिरहेको छु। र यस समयमा म विगत 2 महिनादेखि यसरी तर्पिएर बसिरहेको छु। र उहाँ पास्टर बुवाले मलाई प्रार्थना गरिदिनु भयो, मलाई चङ्गाइ गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, चङ्गाइ म भएको छु, छुटकारा पाएको छु। प्रभुलाई धन्यवाद होस्। ल गंगा प्रसाद पास्टरज्यूलाई पनि धन्यवाद। र एउटा प्रभुको योजनाले गर्दा उहाँसँग म कन्ट्याक्ट हुन सफल भएँ र यस समयमा म यस भिडियो सबैजनाले हेर्नु सबै सम्पूर्णलाई के भन्न चाहन्छु भने, म जस्तै तपाईँहरू पनि तर्पेर बस्नुभएको होला सारा कुना कुनामा। अनि तपाईँहरूले पनि यस भिडियो हेर्नुभयो भने तपाईँहरूले मेरो गवाईले सुन्नुहोस् र तपाईँहरू पनि उहाँको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, जोइन गर्नुहोस् र तपाईँहरूले पनि प्रार्थना गर्न पाउनुहोस्। तपाईँ पनि अवश्य चङ्गाइ हुनुहुनेछ, विश्वास गर्नेछ म। र तपाईँहरू पनि यसरी म जस्तै तर्पेर कतिजना बस्नुभएको होला, तपाईँहरूले उहाँको युट्युबमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट लाइक गरिदिनुहोस् र उहाँसँग नम्बरबाट पनि कन्ट्याक्टबाट जोड्नुहोस् र तपाईँहरू पनि म जस्तै चङ्गाइ हुनेछ। र।
प्रभुले तपाईँहरूलाई पनि छुटकारा दिनुहुनेछ। र यस समयमा अब यति नै, धन्यवाद। तपाईँहरू हेर्नुहोस् र तपाईँहरूले छुटकारा चङ्गाई पाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।